सबसे फेल्ड असफल गृहमन्त्री, यस्तो इन्टरिम गभर्मेन्टको सबसे पावरफुल गभर्मेन्ट भनेर भनिन्छ इन्टरिम गभर्मेन्ट भनेको होइन। इन्टरिम गभर्मेन्ट भनेको तपाईँको उसलाई हलाउनु सक्दैन क्या होइन, एकदम पावरफुल। यस्तो पावरफुल टाइममा यस्तो पावरफुल मन्त्रालय हाँक्दाखेरि धेरै नगरे पनि बेजिल्ला भोटिङ गर्नु नसक्ने, बाहिर विदेशमा त्यत्रो साथीभाइहरू दुःख गरेर पसिना बगाएर रेमिटेन्सको त्यसलाई हुन्छ नि एउटा त्यो मूल्याङ्कन नगर्ने, अनि यस्तो पनि हुन्छ त गृहमन्त्री।
मूल्याङ्कन नगर्ने
He is the worst worst person I have ever met. अहिलेसम्मको मेरो भनौँ न मेरो अहिले जीवनमा सबसे खत्तम सल्लाहकार ओमप्रकाश अर्याल, खत्तम सल्लाहकार।
ओमप्रकाश अर्याल।
न त सल्लाह राम्रो दिनु सक्यो, न त सत्तामा बसेर राम्रोसित राज्य सञ्चालन गर्नु सक्यो।
बालेनलाई चाहिँ कसरी सल्लाह दिनुहुन्थ्यो उहाँले? बालेनको प्रमुख सल्लाहकार।
त्यही भएर त प्रमुख सल्लाहकार दिन हटाइदिएको रहेछ त, फालिदिएको रहेछ नि त उहाँलाई त, निकाल्नु भएको रहेछ त होइन त, उहाँलाई त फालिदिएको रहेछ त, निकालिदिएको रहेछ।
ए फालिदिएको पो हो।
अबदेखि तपाईँ चाहिँ यहाँ नआउनु भनेर उहाँले भने। त्यही भएर त बालेनले भन्नुभएको त, बालेनले त तपाईँको त
सबैतिर नाम उहाँकै बजाउनुहुन्थ्यो उहाँले, बालेनजीको म प्रमुख सल्लाहकार हुँ भन्दै।
कसले चाहिँ मलाई पनि त्यही भनेर त म झुकाएको थिएँ नि।
झुकाएको पो हो तपाईँलाई?
अनि त्यतिखेर नि म पहिला बालेनको सल्लाहकार बसिसकेको यहाँ त्यहाँ भनेर भन्दा अब राम्रै सल्लाहकार त होला नि, अब यस्तो ठुलो सल्लाहकारहरू होइन राम्रै त होला नि सोचेको थियो। तर
भएको त्यो मन्त्री बन्नुमा चाहिँ झुक्क्याएर मन्त्री बन्नु भएको उहाँ
क्लियरली झुकाएको हो, क्लियरली झुकाएको।
तपाईँलाई?
मलाई त हजुरको 2 महिनामा सुदनजी म काम गर्नु सकेन भने राजीनामा दिन्छु, तपाईँले हेर्नुहोस् मेरो स्पिरिट भन्दै अब उहाँको अब क्यारिकेचर गऱ्यो भने त हुँदैन होला अहिले यहाँ होइन। तर मलाई तर एकदम उहाँको त्यो जुन चाहिँ तरिकाले उहाँले बोल्नु भएको छ त्यो मलाई क्लियरली थाहा छ।
गर्दा हुन्छ, हामी
2 महिनामा होइन, 2 महिनामा सुदनजी मलाई हेर्नुहोस्, 2 महिनामा समय दिनुहोस्, 2 महिनासम्म मैले काम गरिसकेन भने म राजीनामा दिएर हेर्नुहोस् भनेर मलाई त्यस्तो गरेर भन्नुभएको।
भन्नुहोस् न, ठ्याक्कै भन्नुहोस् न, यदि हामी साक्षी छौँ। त्यस्तो भन्नुभयो
तर
भने जे होस् तपाईँले नै उहाँलाई मन्त्री बनाउनु भएको, त्यसमा दुई मत छैन
होइन, उहाँलाई मन्त्री सुशीला कार्कीले बनाउनु भइसकेपछि होइन, पछिपल्ट मैले चाहिँ त्यसको बारेमा विद्रोह गरेँ नि त, बाहिर बसेर यसको अगेन्स्टमा बोलेँ नि त।
तपाईँको सिफारिसमा।
अनि त्यसपछि भोलिपल्ट तपाईँको त उहाँको नाम आइसकेपछि त अब मैले हुन्छ नि यो किन गर्नुभएको तपाईँले भनेर क्वेसन सोद्धाखेरि अब प्रधानमन्त्रीको अब चाहना थियो आफ्नो भनौँ एउटा नजिकको मान्छे चाहिँ गृहमन्त्रीमा बस भन्ने हिसाबले भनेर भन्नुभयो। त्यो भनिसकेपछि चाहिँ अब मैले राम्रै होला मान्छे त भनेर त्यसपछि मैले चाहिँ उहाँलाई तपाईँ बस्नु मिल्दैन, तपाईँ कानुन मन्त्रीमा जानुहोस्, यसरी गरेर राम्रो होइन भनेर सल्लाह दिएको थिएँ। तर मलाई 2 महिना काम दिनुहोस्, म 2 महिनामा कायापल्ट गरिदिन्छु, दसैँ आउँछ, तिहार आउँछ, छठ भन्यो, के के मात्र भन्यो। यो फ्याक्ट हो है हजुरहरू सबैजनालाई है, जतिजना जनताहरूले देखिराख्नु भएको छ, सुदन गुरुङ कहिले पनि कुरा बनाउँदैन, जे हो त्यही भन्छ होइन।
अनि तपाईँ स्पष्ट वक्ता, हामीलाई थाहा छ।
म एकदमै म तपाईँको कहिले पनि त्यो दुई जिब्री त्यो कुरा गर्दिनँ कि, डिप्लोमेटिक, किनभने इमान्दार र अनेस्ट हुनुपर्छ है यो सबै कुरा। इमान्दार, हामी इमान्दार, honest we have to be, यो चाहिँ हामीसँग अप्सन छैन। सो हामीले चाहिँ अनेस्टली नै भनेको यो कुरा तपाईँको यो मान्छेसँग टाढो बस्नु होइन होइन, अब यो बुझ्नुपर्ने कुरा हो क्या, he is not the right guy.
अन्तिममा ठ्याक्कै अब तपाईँले यत्रो भनिसक्दा गृह मन्त्री भनौँ न, गृह प्रशासनमा तपाईँले भन्नुभएको छैन गृहमन्त्री उहाँ फेल्ड भनिरहँदा चुनाव आउँदैछ, गृह प्रशासनको ठुलो भूमिका हुन्छ, सुरक्षा संयन्त्र अपनाउनु पर्ने हुन्छ, हामी सबैलाई थ्रेट हुनसक्छ, जसलाई पनि थ्रेट हुनसक्छ।
हजुर,
यो अवस्थामा कसरी चाहिँ चुनाव हुन्छ र उहाँले चाहिँ त्यो नेतृत्व
जबरजस्ती नबनाएर के गर्ने त नि, त्यस्तो जबरजस्ती नै बनाउनु पऱ्यो नि हामीले त।
कुलमानजी बस्न सक्नु भएन, तपाईँले मिलाएर त ल्याउनु भयो, गाडीमा राखेर ल्याउनु भयो, उहाँले चित्त दुखाउनु भयो।
प्रयास त गर्ने हो, प्रयास त गर्ने हो नि त। अब त
अझ तपाईँले चाहिँ लगेर कर गरेपछि मात्र चाहिँ उहाँ मिल्नु भएको भन्ने पनि भन्नुभयो उहाँले।
होइन,
जबरजस्ती तपाईँले चाहिँ त्यहाँनिर चाहिँ बैठकमा लानुभयो भन्ने कुरा छ।
जबरजस्ती त अब त्यो देशको लागि लगियो नि होइन, सबैजना मिल्यो भने एकै ठाउँमा भयो भने सबैजना मिलेर जाँदाखेरि राम्रो होइन। अब छुट्टा छुट्टै गएर अब राम्रो हुन्छ त, त्यो सबैजनालाई थाहा छ।
त्यसो भए कुलमानलाई त तपाईँले राष्ट्रसभामा लाने मान्छे त्यो तपाईँकै इसारामा धेरै कुराहरू भए यहाँ जेनजी सरकारमा, तपाईँले चाहिँ मन्त्रालय किन लिनु भएन?
देश त अनि यो यस्तो छ नि त हजुरहरूको बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि त्याग होइन। अहिले जति पनि तपाईँको चुनाव हुन्छ, चुनाव भएपछि त्यही मन्त्री बन्ने हो होइन। आज हामीले त्यो मन्त्री पदलाई चाहिँ कुनै ठुलो कुरा होइन, त्यो एउटा मन्त्री पद भनेको चाहिँ तपाईँको जिम्मेवारी हो भनेर हामीले बुझाउनु खोजेको मात्रै हो यो होइन। हामी त्यहाँ जानुभन्दा नि राम्रो मान्छे जानु भनेको ठुलो कुरा हो, त्यो त्याग हो। त्यो त्याग हरेक राजनीतिक दलले सिक्नुपर्छ, आउनेवाला पुस्ताले, आउनेवाला वैकल्पिक शक्तिले सबैले सिक्नुपर्ने कुरा भने त्याग हो। एउटा पद त्याग्नु सक्दैन भने देश कसरी बनाउन सक्छ?
आफूभन्दा राम्रो मान्छेलाई पठाउनु सक्दैन भने कसरी देश बन्छ? हाम्रोमा योभन्दा अवसर कहिले थियो र? इतिहासले दिएको अवसर होइन र हामीलाई यो। तर हामीले त्यो त्याग गऱ्यौँ। त्यो मन्त्री पद भनेको एउटा जिम्मेवारी हो। जुन दिन तपाईँहरूले मिडियाकर्मी साथीहरूले देख्ने सबैजनाले ल है तपाईँ यो मन्त्रालयमा बस्दाखेरि तपाईँले चाहिँ यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, भोलि यो गर्नुपर्छ, खाना खानु भ्याउँदैन, पानी खानु भ्याउँदैन, यो गर्नुपर्छ होइन, त्यहाँ कुद्नुपर्छ, यहाँ कुद्नुपर्छ, जनताका जानुपर्छ भनेर भन्नुहोस्। त्यहाँदेखि त्यो मन्त्री पद तपाईँको कमसल लाग्न थाल्छ। तर अहिलेसम्म के भइदिएको छ भन्दाखेरि चाहिँ त्यो मन्त्री पद भनेको एउटा पावर,
विलासिता,
विलासिता, पावर, शक्ति होइन, सबै एउटा हुन्छ नि, एउटा राज गर्ने ठाउँ, कुर्ची,
चप्पल जुत्ता पनि अरूले उठाइदिनु।
ढोका पनि अरूले खोलिदिनु पर्ने होइन, यस्तो कुराहरू होइन। तर त्यो चाहिँ एउटा जिम्मेवारी हो क्या मन्त्री पद भनेको। त्यही हामीले बुझाउनु खोजेको हो। यो हामी बस्नु सक्थ्यौँ, तर हामीले योग्य मान्छेहरूलाई पठायौँ। त्यो नै सबसे ठुलो जेनजीको त्याग हो। हामीले दिने
तर केही जेनजीहरू अझ पनि रुष्ट छन् नि, तिनीहरूलाई चाहिँ के गर्नुहुन्छ?
यस्तो छ कि तपाईँको सबैलाई चित्त बुझाउन सकिँदैन रहेछ हजुर। यो मैले बुझेको अनुसारमा चाहिँ यो अहिलेसम्म हामी यो सानो जर्नीमा अहिलेसम्म बुझेको अनुसारमा सबैलाई खुसी बनाउन सकिँदैन रहेछ। मेरो एउटा व्यक्तिगत रूपमा चाहिँ एक दिन म सबैलाई खुसी बनाउँछु भन्ने हिसाबले म लागेको थिएँ होइन। तर यो खुसी बनाउने चक्करमा चाहिँ
आफै दुखी भइयो
होइन धेरै हुँदो रहेछ, धेरै नै हुँदो रहेछ।
सुरेशजी, आफै दुखी भइयो।
दुःखी त नभनौँ, तर जे सकिँदैन रहेछ, तपाईँको सबैजनालाई खुसी बनाउनु सकिँदैन रहेछ। एक दुईजना टुटफुट त भइहाल्दो रहेछ, तर त्यो मेजोरिटीमा चाहिँ हेर्नु पर्दो रहेछ। त्यही भएर तपाईँको त्यो बहुमत दुई तिहाईको बहुमतको सरकार भनेको कारण त्यही त हो नि। तपाईँ कतिजनाले बहुमत र दुई तिहाई भनेको कारण त्यही हो त।
बहुमत र दुई तिहाई
अनि थोरैले थोरैले भनेर बहुमतले जित्छ नि त भनेर भन्ने कुरा त्यही रहेछ। अहिले बहुमतको हिसाबमा हेर्ने भयो क्या म अहिले चाहिँ त्यही हो, त्यही सिकेँ, पोलिटिक्स सिकेँ अहिले।
पोलिटिक्स जान्नुभयो, अब परिपक्व बन्नुभयो।
होइन, अब यस्तो छ हजुरको 3 महिनामा अहिले हामी यहाँसम्म पुगेका छौँ भने उहाँहरूले 30 वर्ष राजनीति गर्नुभएको नि त होइन। पोलिटिक्स सिक्ने होइन क्या तपाईँको। पोलिटिक्स भनेको तपाईँको मैले देखेको पोलिटिक्स चाहिँ कस्तो भने एउटा जिम्मेवारी जस्तो लाग्छ मलाई चाहिँ होइन, एउटा व्यक्तिगत रूपमा। अब सबैजनाले तपाईँको पोलिटिक्स गर्ने मान्छेहरूले अहिलेसम्म देश कसरी बनायो त भन्ने कुरा अहिलेको उदाहरणले देखाइहाल्छ, अहिलेको यो विद्रोहले देखाइहाल्छ होइन। त्यसलाई पोलिटिक्स भन्दैन होइन।
यति बुझ्दाखेरिसम्म होइन के बुझ्नुभयो? यो संविधान तपाईँहरूले जोगाएर ठिक भयो या फेरि संविधान फालेको भए चाहिँ अझ सहज हुन्थ्यो होला तपाईँलाई लाग्छ?
अनि यसमा धेरै टेक्निकल कुराहरू छन् होइन, तपाईँले हामीले गर्नु सकिने कुराहरू पनि छन् त्यसमा चाहिँ। अब तर अब बितिसकेको कुराहरू के गर्नु होइन। त्यतिखेरको समय पनि हामीले राम्रो सल्लाहकारहरू भइदिएको भए, राम्रो निर्णयहरू गर्न सकेको भए धेरै कुराहरू त्यतिखेर पनि परिवर्तन हुन सक्थ्यो।
भनेको त्यो रिग्रेट छ, संविधान संशोधन नगरिकन सरकार बनाएकोमा रिग्रेट छ।
त्यो रिग्रेट भन्दाखेरि पनि तपाईँको अब हामी हेर्नुहोस्, एउटा तपाईँको घर बनाउँदाखेरि तपाईँले एउटा इन्जिनियर हायर गर्नुहुन्छ होइन। मैले बार बार यो पनि कुरा गरेको छु होइन। त्यतिखेरको इन्जिनियर अब हजुरले थाहा छँदैछ, सबैजना थाहा छँदैछ को थियो सल्लाहकार हाम्रो त्यतिखेर होइन। त्यो सल्लाहकारले इन्जिनियरले नै अब पिलर बाङ्गो दियो भने त के गर्नु त होइन, उसले सल्लाह राम्रो नदिएको भनेर भन्ने कुरामा चाहिँ मलाई विचार लाग्छ।
भनेको ओम प्रकाशजीहरूलाई पनि तपाईँले तान्न खोज्नु भएको।
ओम प्रकाशजीलाई तानेन, उहाँलाई त उहाँ नै हो मेन हो क्या। यो सबै खत्तम गराउने यही मान्छे, यो मान्छे जस्तो खत्तम कोही पनि छैन ल।
ओम प्रकाशजी गृहमन्त्री।
उहाँ जस्तो खत्तम मान्छे, देशलाई डुबाउने मान्छे कोही पनि छैन। यो आन्दोलन डुबाउने मान्छे नि यो ओमप्रकाश अर्याल हो होइन। उहाँले सल्लाह पनि राम्रो दिनु सक्नु भएन, आफूलाई संविधानविद जहिले पनि भन्नुहुन्छ होइन। हामी त अब भन्दैछु त एउटा समय आउला उहाँ तपाईँको बाटोमा त आउनुहुन्छ नि, अब 2 महिना बाँकी छ, अहिले कतिसम्मको उहाँको दम्ब देखाउनुहुन्छ। त्यो बाटोमा आउँदाखेरि जनताले त प्रश्न सोध्दा यत्रो बच्चाहरू मऱ्यो होइन, खै त न्याय दिएको तिमीले, खै त यो तपाईँको ल अब चुनावकै कुरा गर्दाखेरि नै हजुरको हेर्नुहोस्, why is a failure है, फेलियर किन भनेर भन्दाखेरि चाहिँ ल चुनावकै कुरा मात्र गरेर बाँकी हाम्रो माग सम्बोधनको कुरा छोडिदिनुहोस्, तर चुनावको कुरा त बेजिला भोटिङ खै त, विदेशबाट दिने त्यत्रो साथीभाइहरू खाडी मुलुकमा बसेर त्यत्रो नेपालीहरू रेमिटेन्स पठाउने, एउटा भोट हाल्नु नपाउने खै त त्यो ल धेरै गर्नु सकेन, के चाहिँ गर्नु सक्यो भन्ने कुरा के। भोटिङ त गर्नु सकाउँथ्यो होला नि त चुनावको लागि, के चाहिँ गर्नु सकेन, त्यो पनि गर्नु सक्दैन। वाइ किन पनि अझै यो मान्छे त्यो
गृह प्रशासनले काम गर्न सकेन, फेल भयो गृह प्रशासन,
प्रशासनलाई दोष नदिउँ, व्यक्तिमा केन्द्रित गरिदिउँ यसलाई होइन।
गृहमन्त्री मन्त्री चाहिँ फेल हुनुभयो।
गृहमन्त्रीमा he is the